हामी त यस्तै हो गाई। हजुरलाई।
ए थाक्यो भाइ। यता त। हेलो नमस्ते, welcome back to my channel Rupa Gurung. ल फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। हामी चाहिँ आज गाउँमुनि चाहिँ अम्रिसो कुचो लिन जाँदैछौँ है। सो हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु होला।
हेरौँ।
छ्यामा चाहिँ पहिलातिर चाहिँ अफोरको दाउरा घाँस काट्ने ठाउँतिर जाँदै जाने रे, अनि आधा बाटोबाट फर्केर आउनुहुन्छ रे। ल अहिले चाहिँ हामी यहाँ नासु नतिर जाँदैछौँ है त साथीहरू। ए आज हाम्रो ngल्सो मिनालाई पनि जङ्गलतिर लानु पर्यो।
नमस्ते, ब्लगमा स्वागत छ मलाई पनि आजबाट।
स्वागत छ है। हेलो मामा, मामाहरू चाहिँ यहाँ जौ उखेले रहेछ है मामा। बाजे सन्चो भयो मामा? अ बाजे तो दा चौबा। ए ल ल ल ल पन मै चौबा, पन मै चौबा। ल हामी चाहिँ यता गाउँमुनि जाँदैछौँ है साथीहरू। भिडियो चाहिँ सुरुदेखि
के छ सिन्दो मलाई बोकेर हिँड्ने है पहिलाको।
ल यहाँतिर चाहिँ कस्तो राम्रो राम्रो भारी
ओ झाँस बिसाउँथ्यो हामी घाँस दौरा सिस्नो सिस्नो पनि रहेछ भाइ।
राखेको रहेछ है। हेर्दै गर्नु होला हजुरहरू पनि हामीसँगै। अम्रिसो र मा त मजना
लास्टसम्म हेरिदिनु होला।
अम्रिसो
अम्रिसे, हामी चाहिँ आज अम्रिसे लिन जाँदैछौँ है।
सुरुबाट लास्टसम्म हेरिदिनुहोस् होला हामी त
हजुरहरू पनि हामीसँग अम्रिसे कुचो लिन जाऊँ है साथीहरू, हेर्दै गर्नु होला।
अम्रिसो
ल सँगै जाऊँ है त।
सँगै जाने। सुरुबाट अन्तसम्म ल हेरिदिनु होला।
ल जङ्गलतिर प्रस्थान हुँदैछ हाम्रो गाइजहरू है।
गाइजहरू हिँड्दै जाँदैहरू
ल एन्जिला, ल
लड्दै
लड्दै बढ्दै जाऊँ है साथीहरू। मैले त यहाँ भ्लगमा छ्यामालाई नि साथी भनिदियो है, हाम्रो छ्यामालाई नि गाइज भनिदियो, साथी भनिदिएँ।
भनिदिनु है सानो को हो र?
ल
आज त गाजै हो नि।
सानो को हो र?
भ्लगमा त गाइजै भनौँ कि है।
कुन खेतको मुलो हो र? कुन गाउँको मुलो हो? कुन ट्याङ्कको मुलो हो र यो?
अच्छा म्याम, तपाईँ कति वर्षपछि आउनुभयो यता?
30-31 वर्ष भयो होला।
चिङ्गरे फोन ल
31 वर्ष भयो होला।
31 वर्षपछि आउनुभयो है। बिचरा पसिनै खलखल भयो त।
अहिले ओह्रालोमै खुलखुल भयो, भोलि भरे
भरे के गर्ने,
भरे यतै बास हुन्छ।
नासु नतिरै बास हुन्छ होला।
बियर छैन, बियर मेरो काम त बियर छैन।
मामा र म चाहिँ यता आउँदैछु है, छौँ मामा गाइज र म चाहिँ। जस मामा गाइजले चाहिँ मलाई निकै साथ दिनुभएको छ।
हाम्रो चाहिँ डेली रुटिन हो भन न।
हेलो मामा। ल मेरो कान्छा मामा है साथीहरू, पहिलाको भ्लगमा पनि देख्नुभयो होला सबैजनाले।
आफ्नो भएको मामा त
हाम्रो मामा चाहिँ एकदम हाइटी हुनुहुन्छ।
त्यही भएर देख्नु भएन होला टाउको।
टाउको अलिकति अग्लो भएर के। ल हाम्रो पाहुनाहरू है आजको। मल्स्यो
खरबारी के
खरबारीमा आइपुग्यो है पाहुनाहरू, राम्रोसँग खेल्नु है। अहिले माछा समात्ला फेरि।
माछा हामी समात्नु कि माछाले हाम्रो समात्छ?
खै के हो?
अँ
यताबाट यता चाहिँ तल चाहिँ कुन्द्रु,
आइज पहिला पहिला बाहिर म त यहाँ हो। पहिला माथिबाट थियो अरे, तलबाट थियो
यताबाटै हो।
योभन्दा तल चाहिँ अस्ति माछा मार्न गएको ठाउँ के भयो के अरे।
अरे।
यता चाहिँ क्युरुती वा क्युरुती।
अँ के अरे त्यो तर चिउरा आलो मिल्छ नि।
यहाँ सिधै तल पुग्छ।
अरू ठाउँमा त पुरो तान खिची फलिहाल्छ।
यता क्युरुतीतिर जाँदैछौँ है हामी चाहिँ है।
फेरि तिमीहरू जिलेर फेरि मलाई पनि
हाम्रो पाहुनाहरूलाई जङ्गलतिर ल्याएको भा।
यहाँ हिँड्नै सकेन। ल
एन्जिला खोइ त्यो बोको ल्याउ ल।
कसले
यहाँ
होइन तिम्रो त म त
दाउरा टिपेर ल अहिले चाहिँ हामी यहाँ उत्तिस घारीतिर हिँड्दैछौँ है।
सबभन्दा लोभी उकालो म हामीलाई न।
पहिला हाम्रो दौरा थियो, यहीँ रहेछ, यहीँ रहेछ।
सबभन्दा
बाबा सुकेको दाउरा त डेन्जर रहेछ है।
है, यो ठिक हुन्थ्यो है बालमा त।
ए मिना अलिकति टिप नि त।
टिपेर लानुपर्छ क्या पोखरा।
पोखरा टिपेर लानु भाइ ngolsyo। है साथीहरू, बा डेन्जर टिप्ने रहेछ भाइ। यो पातमा चिप्लिँदो रहेछ के गाइजहरू।
यो पात गाई, यो पातले रहेछ चिप्लेको त।
फाल्दा त्यो पात। ल
कति राम्रो आएको है राम्रो
कस्तो राम्रो आएको है। यो चाहिँ
ए तर कलर बेचेर एक मिनट नपाइदिए।
यहाँ चाहिँ फोटो खिच्नु राम्रो आउँथ्यो होला भाइ।
क्युरिटी है त।
मेरो क्यामेरामै
तर म झन् चितारै बा। ल हाम्रो छामाको चाहिँ खुट्टा कामे छ अरे है। ल पसिना पनि खलखल भयो।
पसिना पनि पानी ल्याएन है हाम्रो है तलै है।
पानी भए खोलामै पाउँछ नि। ओए ल राम्रोसँग आउनु है ngolsyo।
हजुर होस् माइली
यहाँतिर फेरि हागीको जसरी टिप्यो भने बर्बाद।
माइली
ओइ आएमै हामी चाहिँ अहिले खोलामा आइपुग्यो है त साथीहरू।
म त साह्रै भयो, साह्रै भयो रे हाम्रो फुपै त फुपै हाम्रो फुपू।
हागीको न्युरो टिपै टिपेर ngolsyo, यहाँ न्युरो रहेछ।
अहिले टिपेन नि त, टिपौँ है।
टिप्नु ल। ngolsyo यहाँ त्यो नखाने न्युरो ngolsyo।
यो
यहाँ छ है।
के गर्ने त्यही
एकछिन ngolsyo नि ठिमिस। ल ngolsyo, ल हाम्रो ngolsyo यहाँ न्युरो छ है, यहाँ न्युरो टिप्नु ल।
ल भन्नु है, म कहाँ कहाँसम्म भएको टिप्छ।
यहाँ एउटा,
यो
साह्रै लामो नगर्नु, छोटो छोटो गर्नु। यहाँ एउटा,
यहाँ धेरै रहेछ नि त।
यहाँ एउटा, अनि ऊ अनि ऊ। ल
के हुन्छ होला है।
ngolsyoले चाहिँ एक छाक पाइयो है न्युरो।
यहाँ
ल ngolsyo ल हो त्यहाँ पनि दुईवटा छ, त्यो पनि टिपिदिनु ल।
होला गाइस, छैन
जङ्गलमा आउने मान्छे नि सिस्नु देखेर डराएर हुन्छ।
डर छैन म, हामी त
हेर्न हाम्रो ngolsyoले चाहिँ अर्ग्यानिक न्युरो एक तपाईँ एक्लैको लागि त आरामले पुग्छ।
ए कहाँ म एक्लै खाइराख्ने त नि, आरामले पुग्छ भनेर फेरि मैले
ल हामी चाहिँ यता खोलामा आइपुग्यो।
दाउरा
ल ल हामी चाहिँ यहाँ खोलामा आइपुग्यो है। यहाँ चाहिँ यति धेरै माछाहरू दौडिरहेको थियो, अनि यसो हामी बोलेको सुनेको त माथि गइहाल्यो नि। ल हाम्रो ngolsyo चाहिँ यहाँ टिकटक बनाउँदै हुनुहुन्छ है त। भयो ngolsyo? अब चाहिँ हामी यता जान लाग्यो। यहाँ अघि कस्तो माछा थियो है, अनि फेरि म आएको त लुकिहालेँ के। मन जित्यो मायाले पहिलो नम्बरमा, गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलो नम्बरमा।
त मर्छ नि झाडा रहेछ।
आफै आफै हाम्रो ngolsyoले माछा नि, मान्छेले माछा समाते है माछा।
तल्लै पसेको
अच्छा तलै बस्यो ngolsyo।
खाल्टो रहेछ भाइ, खाल्टै रहेछ, झन्डै नमरेर भाइ।
पालतिर किन टेक्न गएको त नि?
यो पुरा यस्तो सम्मै थियो परेको थियो।
ल ngolsyo यतैबाट पोखरा जानु रे। अब
पोखरा हिँडेर जाने अब।
तब छ त मिनुवा।
निगालो गाडी छ है। छ त यहाँ चौमी। अहिले त बर्खा।
हजुर छिटो म त।
ल अहिले चाहिँ हामी यहाँ निगालो घारीतिर हिँड्दैछौँ है गाइजहरू। यहाँ
ल आउनु हो, आउनुहोस् गाइजहरू।
साथी हो
गाइजहरू यहाँ हिँड्नै भएन गाइजहरू।
त्यत्रो दुई त्यत्रो तिन चार थाल खाएर लिन नसक्ने भनेको गाइस।
यता त यहाँतिर सबै डढेलो लगाइदिए रहेछ है।
त्यो त नि सबै डढेलो लगाएर
डढेलो लगाए रहेछन्।
ए भिड पाखा हामीले भदिनी भदिनी हिँड्न सकेन आज हालत।
ल हामी चाहिँ यहाँ कुचो घारीमा आइपुग्यो है त साथीहरू। ए कुचो त एकदमै तल्लोसम्म रहेछ है यहाँ त, यता यता सबै कुचो, यहाँ माथि माथि सबै कुचो घारी छ। यो कुचो काट्न आएको है साथीहरू। ल ल ल कुचो है कुचो। ल यहाँ राखिएको छ,
एकछिन है कुचो काट्न माथि माथि पुग्नु भएको छ। काट्ने छिन् हामी माइली
माथि माथि पुग्नु भएको छ नि है।
माथि माथि पुग्नु भएको छ।
ल ल ल ए यहाँ एकदम बाक्लो रहेछ है मामा।
भर्याङ छ क्या माथि माथि नै गएछ त।
होइन यहाँ एउटा के अरे उस रहेछ क्या
भिर पाखामा कुचो काट्दै हुनुहुन्छ।
कुचो।
आँखी धेरै लाइन है के हो।
मान्छे लाएन होला।
दर्शकहरू गाइस, यहाँ दर्शकहरू यहाँ दर्शकहरू देखाउन नि गाह्रो छ, यहाँ क्यामराम्यान हुन पनि गाह्रो छ गाइस। हामी कस्तोबाट कहाँबाट आइपुग्यो गाइस।
यहाँ चाहिँ एकदम बाक्लो रहेछ है साथीहरू। ल
हाम्रो काका क्यामराम्यानको साथ हाम्रो काका काका what your name?
Hi.
तपाईँ चाहिँ के को लागि हो हाँसी लिएको काका? यस्तो भएन, यस्तो भएन काका, यस्तो हुन्न, यस्तो हुन्न। तपाईँले केही काम गर्नु न,
ल
हामी यस्तो कुद्ने मात्र हाम्रो काम हो।
यहाँ त एउटा रुख ढले रहेछ कि मामा है।
अँ।
यहाँ अब यो
अहिले पो बुढो भएछ।
16 वर्षे उमेर, यो दुइटा झिकिहालौँ है मामा। ओ यो ल ल
यहाँ चाहिँ उस लाग्छ लाग्दैन होला डाटा।
यहाँ हामीले
गाह्रो भारी पुग्यो, भारी पुग्यो गाह्रो
ल हुन्छ एउटा रुख ल खै गाई। ए हाम्रो यहाँ यति
गयो क्या
ल पात फाल्दै हुनुहुन्छ। अब यो चाहिँ सुकाएपछि है मामा, सुकाएर घर लगाएपछि कुचो हुन्छ है। हाम्रो ताङतिङ गाउँको जङ्गलमा नपाउने भने केही पनि छैन है गाइजहरू।
किन त म्याचिङ जस्तो लाग्दै लाग्दैन।
खानेकुरादेखि लिएर है घर सफा गर्नेदेखि लिएर सबै कुरो पाइन्छ हाम्रो जङ्गलमा चाहिँ। हजुरहरू पनि कुचो चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला। मैले चाहिँ काट्ने, मामाले चाहिँ यहाँ आउनु छामा मजना
छामा थाक्यो,
थाक्यो। ल छामाले मैले अघि गीत गाएको सुनेको थिएँ, ल गीत गाइदिनु त छामा। ल ल
गीतै आउँदैन,
गीतै आउँदैन। ल मामाले गाइदिनु न त मामा।
बरु नाच्न आउँछ अलि
रुगा लागेको छ, अलि सन्चो छैन, घाँटी अलि सुकेको छ।
खोइ हामीले त रुगा लागेको जस्तै सुनेको छैन त।
आया।
मामाले फेरि गीत दामी गाउनुहुन्छ है।
ओइ माइली लोडलाई
सबै होइन, आशा छैन। ल यहाँ तल तल नि यहाँबाट हेरेको मैले है, यहाँ तल तल नि डेन्जर धेरै छ है, यहाँ डेन्जर धेरै ठुलो पाखा छ।
गाइस कहाँ कहाँ हामी जानुपर्छ यस्तो।
अब फेरि बोकेर लान नि सक्नु पर्यो है। ल चाहिँ म यहाँ टिप्छु है अब।
ल ल टिप्नु।
ल अब यहाँ काट्दैछन्।
ओइ ल
यहाँ त यहाँ कति ठुलो रुख यहाँ।
ल
ल
ल ए हेर्नु त साथीहरू, यहाँतिर जताततै यो कुचो कुचो मात्रै छ है त। यहाँ अलि बाक्लो रहेछ है, यहाँ अलि बाक्लो रहेछ। ल है साथीहरू, यहाँ हेर्नु त कुचो, ऊ यहाँतिर त झन् यो मान्छे काट्न नआएर सुके रहेछ है सबै। ए तल तल सब कुचो घारी छ। राम्रो राम्रो हुन्छ नि यतातिर त।
ओइ ओइ बिस्तारो।
ओइ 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 ल यो ठुल्ठुलो मात्र काट्नु पऱ्यो कि है मल्छ्यो। ल ल अब चाहिँ म यहाँ काट्छु है।
गाह्रो छ हो, गाह्रो छ
गाह्रो छ हो, गाह्रो छ, जिन्दगी जिउनलाई चाहिँ गाह्रो छ हजुर, गाह्रो छ।
काम गर्न नि गाह्रो छ हो। बिस्तारै राम्रोसँग गाह्रो छ गाउँले जीवन जिउनलाई गाह्रो छ हो।
ल म यताबाट
बिस्तारै राम्रोसँग सेफ्टीसँग हो, बी केयरफुल।
ल हुन्छ हजुर।
मलाई हेर्दै डर लाग्यो।
ल यो सुकेको दाउरा रहेछ। यो छ यहाँ अब।
राम्रोसँग है।
ल ल ल अब यहाँ चाहिँ एकदम बाक्लो है, राम्रो हुन्छ।
हाम्रोमा जे होस् हाम्रो अवश्य माइली चाहिँ नडराइकन साहसी हुनुहुन्छ, एकदम जाँगरिलो काम गर्न चाहिँ फराकिलो,
तपाईँ पनि नडराउनु है, तपाईँ पनि नडराउनु।
नडराउने भन्छु क्या डर।
ल यहाँ चाहिँ अलिक बाक्लो बाक्लो रहेछ कि है, राम्रो राम्रो रहेछ यहाँ चाहिँ। ल
ओइ राम्रोसँग हो, दामी।
हेर्नु त गर्छ है, कति राम्रो कुचो। ल
अघि भर्खरै बाघ कराएको सूचना आएको छ गाइज,
किन गाइस?
त्यही भएर डर लागिरहेछ। ओइ ओइ राम्रोसँग है।
ल सोल्टिनी यता पनि ल यता त ठुल्ठुलो रहेछ क्या सोल्टिनी है।
हो ल ल राम्रोसँग गर्नु।
ल ल दामी छ है यता चाहिँ कुचो गाइजहरू।
ओहो
ए मल्छौ ल ल ए कुचो
कुचो त जति नै पुग्ने भयो होइन भयो हजुरलाई
ए थाक्यो भाइ मल्छौ, थाक्नु गर्मी भयो कि यो कुचो चलायो भने त एकदम गर्मी हुँदो रहेछ कि, एकदम गर्मी गराउँदो रहेछ।
है। हो त नि, गर्मी हो त नि।
त गर्मी भइहाल्यो त, कता जाऊँ कता जाऊँ भयो नि त गर्मी भएर।
पानी खानुहुन्छ?
कता जाने होला,
पानी खानुहुन्छ?
पानी छैन होला नि त।
पानी सक्यो?
के अरे खोलामा पौडी खेलेर जानुपर्छ कि,
पौडी खेल्न जानु।
पौडी खेलेर जाऊँ है मान्छे। ल अब चाहिँ म यो कुचोलाई यहाँ ओ आमा
ओइ ओइ बिस्तारै राम्रोसँग।
बर्बा पातै पात मात्रै छ, जता जता टेके नि दुलो मात्रै छ के
त्यही त नि, त्यही भएर सम्म छ कि के छ खाल्डो छ कि भन्ने थाहै छैन है। अघि मैले त्यस्तो गर्ने बेलामा उहाँ टेक्ने बेलामा तलतिर खुट्टै भित्रै अड्कियो।
थाहै छैन। बर्बाद है। यहाँ पनि धेरै नै भरेछ।
हो त नि, बाब्रे एक भारी नै भएछ त। ल आउने कसरी हो फेरि?
कसरी आउनु हो गाइडहरू? अब यहाँ अलिकति राम्रो छैन होला बाटो है।
बाटो खतरा ल्याएछ मैलीले।
गर्मी भयो।
ओ my God.
ल अहिले चाहिँ हाम्रो ngolsele पनि
अलिअलि मात्रै थोरै थोरै सघाउने चाहिँ यति त सक्छौँ नि गर्न, यति गर्न त राति बिति सक्ला नि।
कुचो छुटाउँदै हुनुहुन्छ है। पात फाल्दै है। त्यति नि त गर्न जानेन त भातै नखाए भयो नि होइन?
भात नखाइ भोकै बसे नि हुन्छ।
होइन मामा?
भात नखाएन, खिर खाएर बस।
हाम्रो त्यति नि गर्न जानेन, अर्को दुईजनाले
दुईजना हालन्दासहरू यहाँ हाम्रो छ्यामा र
उनीहरू चौपट गर्नु थाकेर भात धेरै रुच्ने भयो है अब।
आज चाहिँ भात धेरै रुच्ने भयो है। राशिफल ओए ngolse ओए ओए, आज चाहिँ तपाईँको राशिफलमा चाहिँ यता आउने रहेछ कि लेखे रहेछ कि?
यसो मेरो हिजोबाट घुम्ने दिन रहेछ, त्यो भएर होला नि। एकदम भिरालो ठाउँ छ, राम्रोसँग गर्नुहोस्।
हेर्नु
अब चाहिँ सबैले मिलेको चाहिँ
त गाइजहरू, यहाँ चाहिँ यस्तो बाक्लो छ है। यहाँबाट यहाँ तल तल माथि माथि हेर्नु त, ए जति भने नि छ कुचो। अब के गर्ने है, त्यही भएर चाहिँ बोक्न सक्दैन, यो फेरि गरुङ्गो हुन्छ। आफूलाई जति चाहिने त्यति मात्र लिएर जानु पर्यो। एकदम बाक्लो रहेछ है मामा, यता त एकदम बाक्लो, फेरि राम्रो रहेछ क्या। ल भन्नै पर्दैन है साथीहरू, कुचो कुचो भन्नै पर्दैन। ल अब त धेरै नलैजाऊँ है मामा।
अब त्यो अलिकति काट्ने, पानी पर्दा लाग्छ।
यहाँको अलिकति काट्नु पऱ्यो है, पानी पर्न लाग्छ, फेरि मौसमको पनि ख्याल गर्नु पऱ्यो। ल अब फेरि यहाँ आउनु पऱ्यो है। यसरी बाक्लो रहेछ मामा यहाँ त। अब त भयो है भाइ, त्यति मात्रै लाने, अब त साह्रै गर्मी भयो भाइ। यहाँनिर बाबा यहाँनिर ल ल आया, यति गरिसक्यौँ है हामीले चाहिँ यहाँ।
तै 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 त हो त।
अब चाहिँ यति काटिसक्यो, यसलाई चाहिँ अब दुई भारी गर्ने।
अन्तिम।
अब मामाले चाहिँ उता काँक्राको थाङ्ग्रा लिएर जाने रे है।
पानी पऱ्यो भाइ,
ल अहिले चाहिँ पानी परेछ है, पानी पर्यो, असिना त नआए हुन्थ्यो।
पानी पऱ्यो भाइ।
ऊ कर्पाख नि है, यस्तो गऱ्यो भने कर्पाछ कि
कस्तो राम्रो देखेको हेर्न।
कति राम्रो सुहाएको भाइ, बेसी राम्रो देखेछ।
हो। लिएर आएको है हामी त गाइजहरू। ल अहिले चाहिँ हामी यहाँ खोलामा आइपुग्यो परेको थियो, अहिले त पानी धेरै परेको छैन।
पानी है
मचेन थाक्यो तपाईँ?
थाक्यो अलिअलि,
अलिअलि।
खाजा खाएको हो अहिले। खाजा हाम्रो गाई हाम्रो खाजा चाहिँ आज त गाजर थियो, आलु थियो, हामी त बेसै मिठो भएको भोक लागेर है क्या, बेसरी
बेसरी मिठो भएको है मान्छे हो त नि। ल अब चाहिँ हामी बिस्तारै बिस्तारै यता माथि जान्छौँ है। कुचो बोकेर अहिले यहाँ ननम्रो चोमा आइपुग्यो है त। यहाँ उकालो चढेर आएको।
कहिले मोटर टेक्यो होला।
यत्रो ठुलो बोकेको मिनाले होइन होला।
यत्रो भारी बोक्नु सकेको होला यो मिनाले त। यस्तै हो गाइस, काम गरेपछि गर्छौँ, नगरेपछि गर्दैनौँ।
हो, यस्तै हो गाइज। ल हामी चाहिँ उकालो चढेर भर्खरै यहाँ आइपुग्यो है। यो ठाउँको नाम चाहिँ प्लमयुङथपा भनिन्छ। अब जता तलबाट आएपछि चाहिँ यहाँ बिसाउन चाहिँ एकदम आनन्द लाग्छ कि। अब चाहिँ गाउँ पनि आइपुग्न लाग्यो। र आज चाहिँ मेरो भिडियोमा चाहिँ साथ दिनुभएकोमा हाम्रो सोल्टिनी सकि नसकी है, first time first and last हो सोल्टिनीको चाहिँ है जङ्गलको यात्रा चाहिँ। अनि त्यही भएर सोल्टिनी अनि छ्यामा
धेरै धेरै धन्यवाद हजुरलाई पनि बोलाइदिनु भएकोमा।
Welcome. ल फेरि पनि स्वागत छ है।
ल ल।
अनि फेरि हाम्रो छोरीलाई सबैजनालाई चाहिँ धेरै धन्यवाद। र मेरो भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई।